हिजोको रेसियोमा आज अलिक बढी आउनु भएको छ, ज्यादा आउनु भएको छ होइन। एकदम अब अहिले पानी बिचमा परेर पनि होइन, अहिले
छ बुङ सकिँदाखेरिको चाहिँ रकम चाहिँ कति हुन्छ दाइ?
6 बुङ भनेको तपाईँको एक बुङमा हाम्रो 3550 हुन्छ होइन, 3500।
हजुर। ए
पहिला चाहिँ
टिमहरू हुनुहुन्छ यहाँ चाहिँ हाम्रो पाहुनाहरू विभिन्न ठाउँबाट घुम्न आउनु भएको छ।
5जनाको 175।
यहाँ टिकट काट्नुहुँदैछ हाम्रो दाइसँग हामी यहाँ।
हजुर,
हस् ल, एकदम राम्रोसँगले घुम्नु होला है।
छोरी, त्यो छोरीको नम्बर
हस्।
4जना तपाईँको लिनुहोस्, टिकट नहराउनुहोस् होला है, फिर्ता लिनुहोस्। उमा अनलाइन टिभीलाई चाहिँ तपाईँहरूले लाइक, सब्सक्राइब र सेयर पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यहाँ चाहिँ यो रक गार्डेन प्रवेश टिकट काउन्टरमा चाहिँ माया धराने बेसार पनि तपाईँहरूले पाउन सक्नुहुनेछ। यहाँ आएर तपाईँहरूले लिन सक्नुहुनेछ। एकदम दर्शक आज मिति 2082 साल 6 महिना आज चाहिँ 17 गतेको दिन, हिजो टिका थियो नै, आज चाहिँ दोस्रो दिन र दोस्रो दिनको दिन चाहिँ म रक गार्डेन श्रम संस्कृति पार्कको यो रक गार्डेनमा प्रवेश गरिसकेको छु। विशेष गरी सचेत धरानी समाजद्वारा निर्माण भएको, श्रमद्वारा र सहयोगबाट निर्माण भएको यो रक गार्डेन एकदमै चर्चित रक गार्डेनमा आइसकेको छ र विशेष गरी टिकट काउन्टरमा म छु र यो दसैँको चहल पहलमा कतिको आगमन भइरहेको छ हाम्रो पर्यटक पाहुनाहरूको, यसको विषयमा चाहिँ हाम्रो दाईसँग म कुराकानी गर्नेछु। दाई सेवा नमस्कार, सन्चो हुनुहुन्छ दाई?
सेवा नमस्कार। हजुर
एकदमै। र ढिलो भए पनि अब विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना हजुरलाई र हजुरको सम्पूर्णलाई।
हजुर, हजुरहरूलाई र सम्पूर्णलाई पनि होइन, मेरो तर्फबाट सम्पूर्ण हाम्रो यस संस्कृति पार्कको तर्फबाट पनि है सम्पूर्णमा विजय दशमीको शुभकामना भन्न चाहन्छु।
हजुर, धन्यवाद दाईलाई। र त्यसै गरी अब आज टिका, हिजो टिका थियो नि, आज दोस्रो दिन र हिजो र आजको दिनमा यहाँ हाम्रो पर्यटकहरू पाहुनाहरूको आगमन कस्तो भइरहेछ थोरै जानकारी दिनुहोस् न दाइ।
हजुर, अहिले भन्नुपर्दा हिजो अस्ति होइन, अगाडिको दिन पनि त अब अलिअलि आइ नै राख्नु भएको छ, तर हिजो पनि आउनु भएको थियो होइन, भिजिटरहरू निकै नै आउनु भएको थियो होइन।
ओहो।
हिजोको रेसियोमा आज अलिक बढी आउनु भएको छ, ज्यादा आउनु भएको छ होइन। एकदम अब अहिले पानी बिचमा परेर पनि होइन, अहिले पनि पानी पर्नु पर्नु आँटेको छ र पनि आइराख्नु, आउने जाने क्रम भइरहिरहेछ एकदम।
जारी नै छ
यस हिजोको तुलनामा अलिकति बढी नै आउनु भएको छ, बढ्दै।
भनेपछि हिजोभन्दा आज धेरै आउनुभएको छ भनौँ न होइन, हामीले त्यही सुन्यौँ परतिर पनि भनेपछि।
हजुर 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 हजुर।
र अहिले लगभग अब होइन कति जति रक गार्डनमा चाहिँ प्रवेश गरिसक्नु भएछ यो काउन्टरबाट चाहिँ?
यो एसटिएस काउन्टरबाट चाहिँ तपाईँको अब यहाँ होइन, यहीँ देखाउनु छु होइन, 1 2 3 4 5, यो 500 गइसकेको छ, 500 जना। यहाँ यो सकिनु लागेको छ, यो 600को रेसियो हो, यो सकिनु लागेको छ।
छ।
अब 600को रेसियो छ, टिकट पनि यहाँ सकिसकेको छ, म लिनु जानुपर्ने होइन।
एक टिकट पनि सक्यो।
टिकट पनि त्यो अघि मैले फोन गरिरहेको छु होइन।
ओहो, भनेपछि आज छ बुङ टिकट सकिसक्यो,
अब यो हजुर, यो त आज अझै टाइम पनि छ, 3 बजे बज्दैछ, 6 बजेसम्म हो, 3 घन्टा अझै छ होइन।
टाइम छ। ए भर्खर 3 बज्दै गर्दाखेरि 6 बुङ सकियो भनेपछि अझै आउने क्रम जारी छ।
हजुर, 6 बुङ सकियो भन्दा पनि हुन्छ। हजुर, जारी छ भनेपछि हिजोको रेसियोमा
भनेपछि यो 6 बुङ सकिँदाखेरिको चाहिँ रकम चाहिँ कति हुन्छ दाइ?
6 बुङ भनेको तपाईँको एक बुङमा हाम्रो 3550 हुन्छ होइन, 3500।
हजुर। ए
पहिला चाहिँ 200को हुनाले 7000को पुग्थ्यो, अहिले चाहिँ यो हाफ गरेर चाहिँ 100 मात्रै बनाएर चाहिँ यो चाहिँ यो कस्तो भने यो 35ले चाहिँ तपाईँको सिधै हो के अरे 3500 हुन्छ तपाईँको।
ए अहिले सही बनाएको छ। ओहो, हजुर हजुर,
अब यो 6 बुङ भनेपछि सिधै भयो 21,000 हुन्छ।
त्यही त 21,000 भयो।
हजुर, ठ्याक्कै।
अहिले अब 3 बज्दै गर्दा 21,000 रकम नगर्ला होइन, यति इन्कम भइसक्यो भनौँ न होइन।
हजुर, 21,000 भयो। हजुर हजुर, नगद कोषमा इन्कम भइसकेको छ।
भनेपछि अझै अब भर्खर 3 बज्दैछ नि, टाइम छ होइन।
हजुर, टाइम एकदम छ, मान्छेहरू पनि आउने जाने क्रम भइरहेछ।
एकदमै। भनेपछि हिजोको दिनभन्दा आजको दिनमा चाहिँ एकदम धेरैभन्दा धेरै आउनुभएको छ, डबल है।
आज एकदम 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 डबलै जस्तो भयो भन्दा पनि हुन्छ होइन, किनभने अब केटाकेटी, अब हाम्रो वृद्ध होइन, घरको लिँदैनौँ हामी यहाँ होइन, 70 वर्ष माथिको र 5 वर्ष मुनिको लिँदैनौँ, त्यो भएर त यो धेरैजना आइसक्नु भएको छ त्यो हिसाब गर्दाखेरि त।
ओहो है।
तर यहाँ नेट टिकट काट्नेहरू चाहिँ अहिलेसम्म चाहिँ यतिजना हुनुहुन्छ।
भनेपछि हिजो चाहिँ लगभग दुईटै काउन्टरबाट, तिनवटा काउन्टर होइन, लगभग कति जतिको?
हजुर, हिजोको मैले चाहिँ यता उयो गरेको छुइनँ होइन, त्यो चाहिँ हाम्रो कलेक्सनमा मात्रै हुन्छ, अहिले हामीलाई थाहा हुँदैन।
ए ए हजुर, ए
हामी चाहिँ अब कस्तो भने महिना महिनाको चाहिँ प्रायः गर्छौँ, दिनको भन्दा पनि यहाँ हामी आफ्नो दिनको चाहिँ यहीँ आफ्नो आफ्नो काउन्टरमा हुन्छ।
ए भनेपछि जस ए आफ्नो आफ्नो काउन्टर हुन्छ है।
हजुर,
लगभग दिनमा कति जति हुँदैछ दाइ
दिनमा लगभग सबैको गरी भन्नुभयो कि यहाँको मात्रै भन्नुभयो?
यहाँको मात्रै?
यहाँको मात्रै तपाईँको त्यही हो, दिनमा कहिले अब जस्तै यो अहिले 21 होइन, 21 हो दिनमा चाहिँ।
अहो
अब यो अहिले चाहिँ मान्छे आएर मात्रै हो होइन, अब अझै पनि यहाँबाट उठ्छ, तर नउठेको भने पनि तपाईँको 15-16 हजार चाहिँ उठ्छ दिनमा।
हो, ए नहुँदा पनि 15-16 हजार चाहिँ क्यास चाहिँ उठ्छ।
क्यास 15-16 हजार चाहिँ त्यति चाहिँ उठेकै हुन्छ
भनेपछि यो एउटा कुनै समयमा चाहिँ एउटा बगर थियो, झोरघारी थियो होइन, यो ठाउँबाट अहिले दिनमा अब होइन यति धेरै अब इन्कम हुनु भने चान्चुने कुरा होइन, गर्दाखेरि हुँदो रहेछ।
एकदम। हजुर एकदम। गर्दाखेरि के हुँदैन रहेछ भन्दा अब जस्तो यहाँबाट ए बगरमा भन्छ नि, अब यो यस्तो छ नि त, बगरमा पनि त्यतिकै बनाएको होइन, बगरको पनि एउटा बनाउनुको कारण पनि छ होइन, त्यो अब बिस्तारो तपाईँलाई थाहा हुन्छ होइन।
ओहो ओहो
अब अहिले भनेको यो जस घुम्ने ठाउँ भयो, तपाईँहरू एउटा धरानमा घुम्ने ठाउँ थिएन होइन, एउटा बगरलाई चाहिँ एउटा सुन्दर बगैँचामा परिणत भइरहेको छ एकदम।
ओहो
तपाईँहरू सबैले साथ दिनुभएको छ यसमा, तपाईँलाई धेरै धेरै धन्यवाद छ होइन। अब गर्दा के हुँदैन रहेछ भन्दाखेरि चाहिँ यो चाहिँ एउटा त्यही हो, हुने रहेछ नि त गर्दा भन्ने कुरा चाहिँ एउटा उदाहरण।
उदाहरण
अब यो अरूभन्दा पनि यो पैसा चाहिँ के गर्ने भन्दा यो ठेक्कापट्टा भन्दा पनि यो नगर कोषमा जम्मा भएपछि अहिले जति पनि बाटो घाटोहरू बनिरहेछ होइन, ड्रेनहरू जस्तै यहीँ बनाउनु पर्यो होइन, यहीँ बनाउनु पर्यो नि, यसको लागि पनि त यहीँबाट खर्च भइरहेछ भन्ने जानकारी गराउन चाहिरहेको।
हजुर अब पक्कै पनि पक्कै र एकदमै अहिले अब हाम्रो पर्यटकहरूको आगमन भइरहेछ।
भन्नुहोस् कतिजना हो? चारजना हो?
4जना।
140 चारजनाको।
हाई, कहाँबाट सानो?
1 2 3 4।
इटरीबाट।
नमस्कार। अब
5जना।
ब्लगरै ब्लगर पो आएछ त।
ओहो my God,
चारजना 140,
ल ठिक छ।
सातजनाको
टिमहरू हुनुहुन्छ यहाँ चाहिँ हाम्रो पाहुनाहरू विभिन्न ठाउँबाट घुम्न आउनु भएको छ।
पाँचजनाको 175।
यहाँ टिकट काट्नुहुँदैछ हाम्रो दाइसँग हामी।
हजुर।
हस् ल, एकदम राम्रोसँगले घुम्नु होला है।
छोरी, त्यो छोरीको नम्बर 1
हस्, र हाम्रो यहाँ दाइसँग कुराकानी पनि हुँदैछ नि, दाइ एकदमै बिजी पनि हुनुहुन्छ। हस्,
200
6जना।
500 500 पाँचजनाको है।
ल हाम्रो सुशीले टिकट पनि लिएर आउनुभयो,
टिकट नफाल्नुहोस् ल। धन्यवाद मेरो बहिनी।
चाहिरहेको अहिले।
अहिले हेर्नु नि, आउनु लागेको थिएँ, बन्दै गरेर पनि आउनु आँटेको थिएँ। सातजना हो। 245, 50, 50, 300, 400, मछेड हेर्नु नि, 500। पक्नुहोस् ल, टिकट लगाएर जानुहोस् है, हतार नगर्नुहोस् है, टिकट चाहिँ लानु नबिर्सिनुहोस् है।
उतारी तपाईँहरू निस्किँदा फेरि उता पनि होइन माग्नुहुन्छ नि त, त्यो भएर चाहिँ सजिलो हुन्छ टिकट लग्यो भने।
1 2 3 4 5 6 7।
ल हाम्रो दाइले चाहिँ यहाँ
टिकट नफाल्नुहोस् ल, घुमिसकेर मात्रै। कतिजना? 140। चेन्ज छैन हजुरसँग?
ल एकदमै बिजी भइराख्नुहुन्छ दाइ। आज टिकाको दोस्रो दिन हो र दोस्रो दिनको दिनमा चाहिँ एकदम धेरैभन्दा धेरै विभिन्न ठाउँबाट चाहिँ घुम्न आउनुभएको छ हाम्रो पाहुनाहरू, पर्यटकहरू।
100, 200, 300, 400, 500।
सो उहाँहरूलाई टिकट हाम्रो दाइले दिइराख्नु भएको छ।
टिकट लिनुहोस् ल, पक्नुहोस् ल बहिनी, बहिनी टिकट लिनुहोस्।
टिकट एकदमै
एक नबिर्सिनुहोस् है टिकट लिनु। 1 2 3।
र नफाल्नु पनि होला तपाईँहरूलाई। यहाँ मितेरी पुल छ,
नफाल्नु होला, घुमिसकेर मात्रै बाटोतिर नफाल्नु होला, डस्टबिनमा फ्याँक्नु होला है।
पुलबाट उता अर्को काउन्टरबाट निस्किन सक्नुहुन्छ तपाईँहरू।
कतिजना हजुर? ठुलो भन्नाले 5 वर्ष माथि कि सानो छ? 5 वर्ष माथिको लाग्छ है। कतिजना त? चारजनाको 140,
4जना, दुईटा नानी रहेछ अनि मम्मी बाबा होला। कहाँबाट आउनुभयो?
200,
ए बाङ्गेबाट है, सही।
300, 400, 500।
ल कति हो?
35 रुपियाँ गोटा हजुर। यो नयाँ टिकट आएर चल्यो यहाँ हो, ठिक्क जानु आँटेको थियो, अब बहिनीले ल्याइदिनु भएछ बिचरा अस्मिता बहिनीले।
दाइ एकदम सजिलो भएन तपाईँ है, जानुपर्ने थियो बिचरा। अहिले चाहिँ टिकट 1 2 3 4 5 6 7 8 9 बुङ टिकट आइसकेको छ यहाँ।
1 2 3 4, चारजना तपाईँहरूको। हेलमेटहरू राख्न सक्नुहुन्छ है यहीँनिर, यता उयसमा दुईजनाको।
दुईजना आउने क्रम फर्किने क्रम जारी छ।
चेन्ज हुने पनि नभएर।
ल नयाँ टिकट चल्यो अब फेरि हेर्दा हेर्दै होइन त 7को रनिङमा अब सुरु भयो हाम्रो टिकट।
ल तपाईँले है हेर्दा हेर्दै अब 7को रनिङमा जाँदैछन्। हजुर
यहाँ हाम्रो जम्मा कति 9 बुङ आएको छैन कि 10 बुङ आयो?
हजुर, यो 10 बुङ आउँछ तपाईँको।
10 बुङ होला होइन, एक बुङ निकालिसक्नु भएको थियो।
1 2 3 4 5 6 7 8 9 10।
ए अँ रहेछ 10।
हामीलाई 10 10वटा गर्छौँ कि हामी जहिले।
ओहो हो ओके। भन्दा भन्दै हेर्दा हेर्दै दाइलाई सहज पनि भयो, बहिनीले टिकट ल्याइदिनु भयो, नत्र भने यहाँ मान्छेलाई अर्काउनु पर्ने थियो होइन।
हजुर, यहाँ त बन्द गरेर जाने स्थिति आइसकेको थियो।
सो एकदम खुसीको कुरो हो।
खुब चल्ती रहेछ नि अहिले त, होइन?
जस अहिले भइरहेछन् हजुर।
आज
आज अब यस्तो नि त दसैँले गर्दा पनि हो,
ओहो
माथि चाहिँ कति छ?
दसैँमा सबै घुम्ने।
उता छिर्ने दामी भयो नि।
कहाँ माथि
छ
माथि चाहिँ कति?
माथि 20 रुपियाँ भन्छ तपाईँको, मच्छरले
माथि
20 रुपियाँ। माथि झन् गजब छ नि, माथि जानु पऱ्यो, माथि चाहिँ छुटाउनै हुँदैन।
खाएर हेर। माथि चाहिँ यस्तो हो तपाईँको, यो मुनि चाहिँ तपाईँको गार्डन हो होइन, माथि चाहिँ संरचनाहरू छ के, राम्रो छ के।
त्यो धरान होइन, यही होला नि।
माथि चाहिँ तपाईँहरूले नछुटाउनु होला भन्छु म चाहिँ अझै होइन।
माथि राम्रो छ, माथि यहाँ चाहिँ गार्डन भयो, माथि चाहिँ संरचनाहरू छ।
यहाँबाट सर घुम्दै जाने।
35 रुपियाँ गोटा, 35 रुपियाँ गोटा,
35
35 35 35। 5 वर्ष मुनिको लागि लाग्दैन, 70 वर्ष माथिको लागि लाग्दैन, अरू सबैलाई लाग्यो।
छुट छ।
भन्नुहोस् कतिजना हो?
ल गर्नुहुँदैछ हाम्रो सिसले। एहे टन्नै हुनुहुँदैछ, 9 जना
9 जना हो। 70 वर्षको कोही हुनुहुन्छ?
हुनुहुन्न होला, 70 वर्ष।
9 जना हो। 4 जनाको 140।
ए
1 2 3 4, 4 जना तपाईँको। लिनुहोस्, टिकट नहराउनुहोस् होला है, फिर्ता लिनुहोस्।
ल हाम्रो दाइ एकदम बिजी हुनुहुन्छ
होइन, एकैजनाले बोक्दा हुन्छ। चेन्ज नै पो सकेर हैरान भयो त हौ।
है। अब ल आउने क्रम जारी नै छ। दाइलाई घरिघरि चाहिँ अब एक्लै अलिक गाह्रो गाह्रो हुँदो रहेछ।
कतिजना हो? 2 जना।
ल हाम्रो दाइ आइपुग्नु भयो अहिले चाहिँ, ल्याइसक्नुभयो।
ल्याइदियो ल्याइदियो। चेन्ज हुने चाहिँ 700 हो। ल ठिक्क आइपुग्यो।
ल त्यो पनि सहज भयो, दाइलाई ठिक्कै चाहिरहेको थियो। के हो आज त हाम्रो दाइलाई ट्याक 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 आएको छ। यता
100 दिनुभएको होइन हजुरले? टिकट पाउनुभयो?
पाउनु भएको छैन।
पाउनु भएको छैन। 10वटा आयो, ट्याक्कै सकेको थियो अस्मिता, ट्याक्कै ल्याइदियो कि।
10 ल अह 3 जना।
कतिजना? 5 रुपियाँ छ, 5 रुपियाँ दिनुहोस् न मलाई, छ भने चेन्ज हुने सक्नुभयो। 105 मात्रै हो। यो लानुहोस् ल हजुरहरूको 50 रुपियाँ फिर्ता। टिकट पनि नहराउनुहोस् है। यताबाट जानुहोस् है घुम्नु जाँदाखेरि, यसरी सजिलो हुन्छ तपाईँहरूलाई।
एकदमै दाइ है बिजी भइरहनु भएको छ।
हजुर,
हामीलाई पनि एकदम गजब लाग्यो।
यस्तो बिजी भएकै राम्रो लाग्छ क्या, मजा पनि आउँछ।
हो एकदम एकदम
टिकट मान्छे नआउँदा त होइन अल्छी पनि लाग्छ, यसरी बिजी भइराख्नु पाउँ क्या सधैँ।
अल्छी लाग्दो है। सानो पनि आयो हो घुम्न आएको
के छ कतिजना हो? कति वर्ष पुग्नुभयो नि?
बिचरा।
जानुहोस् जानुहोस्, घुमेर आउनुहोस् तपाईँ ल।
ल तपाईँलाई फ्रीमा बिचरा।
हजुर हजुर हुन्छ।
अलि राम्रो घुमेर आउनुहोस्। हस् बाई बिचरा।
हुन्छ।
र एकदमै खुसी लाग्यो होइन, मान्छे हेरेर पनि तपाईँले गर्नुभएको छ होइन।
हजुर
बिचरा उहाँ अलिकति पाएको जस्तो देखिन्छ तर 60 मात्रै हुनुभएछ होइन।
अलिक के भएर अलिक यहाँ त मान्छे हेरेर पनि अलिकति उयो गर्नुपर्ने अवस्था आउँछ।
हो हेर्नुपर्छ हो त, अवस्था हेरेर पनि कतिको चाहना हुन्छन्।
हजुर
हजुर यसरी
हजुर यतैबाट हजुर 35 रुपियाँ गोटा प्रति व्यक्ति।
खुसी लाग्यो दाइ हेर्दा हेर्दै निकै हाम्रो होइन।
हजुर
अब 7को दौरानमा टिकट दगुरिरहेछ है, टिकट बुक उतारी पनि छ।
हजुर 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 उता पनि छ तपाईँको, उता चाहिँ आरा धरान डाइरेक्ट जाँदाखेरि चाहिँ सजिलो, यता घुम्दै जान्छु भन्दा त यताबाट सजिलो। हजुर हस् हुन्छ।
र दाइ एकदमै कुराकानी हामी गरि नै रहेको छौँ।
हजुर
कुराकानी गर्दै गर्दा पनि फेरि यता अब हाम्रो पाहुनाहरूलाई पनि होइन हामीले अब सुविधा दिनुपर्ने हुन्छ है।
हजुर
त्यो भएको हुनाले गर्दा एकदम गजब लाग्यो मलाई पनि है। र मलाई पनि टेन्सन भइरहेको थियो, टिकट सकिसकेको थियो, मान्छे एकदम झुरुप्पै आउनुभयो, अब के गर्ने होला भन्दै ठिक्कै अस्मिता बहिनीलाई टिकट पनि ल्याइदिनु भयो होइन।
अन्त नि म त बन्द गरेर जानु आँटेको थिएँ कि। हजुर
र फेरि विशेष गरी हाम्रो फेरि त्यो तपाईँलाई चेन्जको पनि खाँचो भइरहेको थियो, एकराज दाइले ठिक्कै ल्याइदिनु भयो समयमै र सहज पनि भयो।
चेन्ज पनि चाहिरहेको, मैले चाहिँ फोन गरेरै भनेको थिएँ नि त दाइलाई।
म चाहिँ लागिरहेको थिएँ एक्लैलाई कति गाह्रो भयो जस्तो लागिरहेको थियो क्या।
मैले अघि नै गाडी चाहिँ मेरो ब्यागमा थियो कि अलिअलि भएको चेन्ज पनि सकिसक्यो कि, त्यही भएर दाइलाई मैले अघि नै फोन गरेर दाइ चेन्ज हुने चाहिँ जसरी पनि ल्याउनु यहाँ गाह्रो हुन्छ अहिले चाहिँ भनेर भनेको क्या, किनभने मान्छे आइरहेछ नि त।
ए आहा हो त आजको दिन अब
अनि त्यही भएर चाहिँ मेरो मैले ल जति थियो मेरो सकाइसक्यो क्या।
ए सकाइसक्नुभयो।
सकाएर अनि दाइलाई चाहिँ फोन गरेको थिएँ, चेन्ज हुने चाहिँ अघि कसरी हुन्छ ऊ बिचरा बजार आज ब्याङ्कहरू पनि बन्द, ल भाइ म खोजेर ल्याउँछु भन्नुभएको थियो।
हो त भनेपछि जस्ट ठिक्क टाइममा ल्याइदिनु भयो, एकदमै सहज भयो नि त होइन।
अनि त्यही भएर टाइम। हजुर
यति भएपछि चाहिँ र खुसीको कुरा हो अब होइन। पछिल्लो अवस्था र यो श्रम संस्कृति पार्क मेरोहरूको साम्पाङ राज्यको भिजनमा निर्माण भएको पार्कहरू है एकदमै सबैले मन पराइदिनु भएको छ।
हजुर एकदम सबैले मन पराइदिनु भएर हेर्नुहोस् न होइन कतिजना आउनुहुन्छ। अब यहाँ आफन्तहरू पनि अघि तपाईँले उयो गर्दै हुनुहुन्थ्यो, म पनि टिकटमा बिजी थिएँ, अहिले बात मार्ने फुर्सद थिएन। कतिजना अघि होइन यही मार्फत चाहिँ हेरेर नरिसाइदिनु होला होइन, मैले कति हेरिरहेको छु, बोल्नु चाहनु हुँदै थियो, मलाई बोलाउनु हुँदै थियो, म अलिकति व्यस्त भएको कारणले माफ गर्नु होला भन्न चाहन्छु है।
गइसक्यो
हजुर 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 हो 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 त्यसरी त्यस्तो नसम्झिदिनु, त्यसरी नसम्झिदिनु होला होइन।
अब के गर्ने होइन, आफ्नो ड्युटी निभाउनु पर्ने छ। अब है बोल्ने इच्छा हुँदा हुँदै पनि कहिलेकाहीँ बोल्नु पाइँदैन, त्यतिखेर चाहिँ ठुलो भएछ भनेर कतिले सोच्नुहुन्छ होला, त्यस्तो नसोचिदिनु होला होइन है।
अब यहाँ कामै त्यस्तो छ, ड्युटी नै त्यस्तो छ है अलिकति।
हो हो पक्कै पनि बुझ्नुहुन्छ उहाँहरू तपाईँले।
हजुर हजुर बुझ्नुहुन्छ।
र खुसी लाग्यो आजको दिनमा होइन, तपाईँसँग पनि हामीले उमा अनलाइन टिभी मार्फत कुराकानी गर्ने मौका पाइयो र केही जानकारी दिनुभयो।
हजुर हजुर
र विशेष गरी यो रक गार्डनमा आउने जाने होइन हाम्रो पर्यटक पाहुनाहरूको होइन यो चहल पहल पनि देखियो।
हजुर
सधैँभरि यतिकै होइन भइराखोस् है, सबैले मन पराइदिउन् है।
भइराखोस्, सबैलाई मन पराइदिनुहोस् होइन, आइदिनुहोस् होइन। हजुरहरूले नै अब गर्दाखेरि नै यो भइरहेको छ होइन, तपाईँहरूले नै गर्नुभएको हो होइन, सहयोग गरेर नै यसरी भइरहेछ।
ओहो,
सधैँभरि श्रम संस्कृति पार्कलाई होइन धरानलाई माया गरिराख्नुहोस् भन्न चाहन्छु। हाम्रो उमा अनलाइन टिभी मार्फत हाम्रो उमा अनलाइन टिभीलाई चाहिँ तपाईँहरूले लाइक, सब्सक्राइब र सेयर पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
टिभी मार्फत। सो एकदमै धन्यवाद दाई, एकदमै हजुरलाई पनि धेरै धेरै धन्यवाद दिँदै हामी अब छुट्न चाहन्छौँ।
हस् हजुर हस् हस् हुन्छ।
के छ भन्न सबैलाई?
हजुर छैन, केही छैन, छैन छैन, त्यस्तो उयो के छैन, जस राम्रो भइरहेछ होइन।
सो पक्कै पनि सो जस विजयदशमीको अब होइन शुभकामना दिइसक्नु भएको छ।
अलिक हजुर एकदम हजुर
सो आउँदै गरेको अब शुभ दीपावली छठ पर्वको पनि है शुभकामना।
दीपावली छठको पनि शुभकामना भन्न चाहन्छौँ, राम्रोसँगले मनाउनु होला है। हस्।
तपाईँले साँच्चै मान्नुभयो कि भएन विजयदशमी?
विजय दशैंमा नमानेको त 25-30 वर्ष कटि नै सक्यो।
ए किन दाइ?
यो किन भन्दा पनि यो पहिलादेखि अब हाम्रो यो घरमा पहिलादेखि नै नमानेको
ए तपाईँहरूको घरमा मान्दैन हो? ए ए ए भनेपछि तिहार चाहिँ मान्नुहुन्छ?
तिहार चाहिँ मान्छौँ हामी, विजय दशमी चाहिँ मान्दैनौँ।
ए पक्कै।
तर विजय दशमी यताउति गर्नु, अस्ति यहाँ जमरा पनि मैले ल्याइदिन्छु, यहाँ हिजो पनि ल्याइदिएको थिएँ।
ए
अनि हामी चाहिँ त्यहाँ अब हाम्रो धरान 11 मङ्गलबारेमा चाहिँ हामी नै फेरि उयो गर्ने चाहिँ
हो हो हो, ज्वाराहरू राख्ने दुर्गा पूजा।
त्यो दुर्गा पूजा अहिले सेलाएर आएको म, दुर्गा चतरामा सेलाएर होइन, बिहान सेलाएर दुर्गा मातालाई भवानीलाई सेलाएर आयो म, विसर्जन गरेर चाहिँ आएर चाहिँ यहाँ पनि अब ड्युटी पनि भ्याएको।
ए सेलाएर आउनुभयो। अह अह हो हो हो। ए जे होस् खुसी कुरा।
हजुर हजुर
अब कतिले अब होइन विजयदशमी मान्नुहुन्छ, कतिले मान्नुहुन्न, त्यो आफ्नो इच्छा चाहना हो।
यस्तो आफ्नो यस्तो हो, यो धर्म संस्कार भन्ने एउटा आफ्नो हुन्छ क्या।
हो हो।
अब आफ्नो यो होइन के भन्छ नि यो त्यो त्यसलाई सबैलाई हामीले
जस्तै अब कतिले अब पहिल्यैबाट होइन बाजे बोजूले मान्दै आएको र हामी त्यही मान्दै मान्दै आउँछौँ, कतिले अब नमानी आउनु भएको हुन्छ होइन, त्यो आफ्नो आफ्नो आस्था हो नि त। त्यो भएको
आस्थाको कुरा आउँछ, आस्थाको कुरालाई कसैको पनि कसैले पनि उयो गर्नु हुँदैन होइन।
हुनाले गर्दाखेरि विरोध गर्नु हुँदैन होइन,
किनभने हामी त पहिलादेखि अब गराएको, हामी नमाने पनि उयो गरे पनि फेरि अगाडि त्यो विषयमा चाहिँ विजय दशमी मनाउने अथवा दुर्गा होइन भवानी मातालाई ल्याउने बनाउने सबै सिँगार पटार गर्ने चाहिँ हामी नै हुन्छौँ क्या, अग्रपङ्क्ति हामी नै हुन्छौँ।
चाहिँ फेरि गरिराखिन्छ। मात्रै टिका मात्रै नलाउने भनौँ न होइन, त्यो दिन खुसीको कुरा एकदम।
त्यो मात्र टिका नलाउने हो, कसैको आस्थामा उयो गर्नु हुँदैन, सबैको एउटै हो।
हो हो, सही सही, एकदम सबैलाई सम्मान गर्नुपर्छ।
हजुर हजुर सबैको सम्मान।
सो एकदमै दाइ धेरै धेरै धन्यवाद है त। हस् दाइ, फेरि यहाँ तपाईँको ड्युटी सुरु भएछ, हस् धन्यवाद।
हस् त हजुर धन्यवाद हजुरलाई पनि। 35 रुपियाँ।
र दर्शक अहिले चाहिँ हामी रक गार्डनको यो प्रवेश टिकट काउन्टरमा छौँ र हाम्रो दाइसँग कुराकानी भयो प्रदीप राईज्यूसँग। सो हामी अब बाहिर निस्किँदैछौँ र विशेष गरी तपाईँहरूले यहाँ चाहिँ यो रक गार्डन प्रवेश टिकट काउन्टरमा चाहिँ माया धराने बेसार पनि तपाईँहरूले पाउन सक्नुहुनेछ। यहाँ आएर तपाईँहरूले लिन सक्नुहुनेछ एकदमै। र यो अर्ग्यानिक माया धराने बेसार पहिलोचोटि अब धरानमा यो उद्योग निर्माण भएको मेयरहरूको साम्पाङको फोटो पनि हामी देख्न सक्छौँ यहाँ। र तपाईँहरूले आएर लान सक्नुहुनेछ। र टिकट काउन्टरकै अगाडि पनि यहाँ माया धराने बेसारको यो छैन, माया धराने बेसारको काउन्टर तपाईँहरूले पछाडि अगाडि देख्न सक्नुहुन्छ। सो म बाहिर निस्किसकेँ, अब म तपाईँहरूलाई थोरै देखाउँछु। आज चाहिँ बन्द छ यहाँ, त्यही भएर यहाँ बन्द हुँदाखेरि चाहिँ तपाईँहरूले यो टिकट काउन्टरभित्र रक गार्डन प्रवेश टिकट काउन्टरबाट पनि तपाईँहरूले लिन सक्नुहुनेछ भन्दै सो दर्शकवृन्द आजको दिन यस्तो छ। कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तो नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उमा चामलिङ बिदा हुन चाहेँ। हस् नमस्कार। माया धराने बेसार कुसिली घर धरानतिर श्रम संस्कृति पार्कमा आएर चाहिँ तपाईँहरूले लान सक्नुहुनेछ। दर्शक हामी चाहिँ अहिले चाहिँ श्रम संस्कृति पार्कको यता यो सानो बाटोमा छौँ। यहाँ पुरै जाममा परिरहेको छु। आउने क्रम र जाने क्रम एकदम बाटो सानो भएको हुनाले।